हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50वटा एमसिक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 13 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ? Option A Tilaurakot Kapilvastu, B Bodhgaya Bharat, C Devdaha Rupandehi, D Ramgram Nawalparasi. र यसको सही उत्तर हो अप्सन ए तिलौराकोट कपिलवस्तु। 100 बिघा क्षेत्रफल ओगटेको तिलौराकोटमा हाल करिब 34 बिघा क्षेत्र मात्र उत्खनन भइरहेको छ। प्रश्न नम्बर 2, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रम सम्वत 2082 माघ 29 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार कार्य सम्पादन मूल्याङ्कनमा पहिलो स्थानमा रहन सफल प्रदेश कुन हो? Option A Sudurpashchim Pradesh, B Koshi Pradesh, C Bagmati Pradesh, D Madhesh Pradesh. र यसको सही उत्तर हो अप्सन ए सुदूरपश्चिम प्रदेश। दोस्रो स्थानमा कोशी र तेस्रो स्थानमा बागमती प्रदेश रहेको छ भने सबैभन्दा कमजोर प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र सङ्घको वर्तमान महासचिव को हुन्? Option A Amina J Mohammed, B Jan Eliasson, C Antonio Guterres, D Asha Rose Migiro. र यसको सही उत्तर हो अप्सन सी एन्टोनियो गुटेरेस। प्रश्न नम्बर 4, सार्क सचिवालय कुन देशमा रहेको छ? Option A Bharat, B Pakistan, C Maldives, D Nepal. र यसको सही उत्तर हो अप्सन डी नेपाल। प्रश्न नम्बर 5, आसियान सदस्य राष्ट्रहरूमध्ये एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? Option A Myanmar, B Laos, C Thailand, D Vietnam. र यसको सही उत्तर हो अप्सन बी लाओस। प्रश्न नम्बर 6, नोबेल पुरस्कार प्राप्त गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को को हुन्? अप्सन ए ट्रिग्वेली र कोफी अन्नान, बी वान की मुन र कोफी अन्नान, सी ड्याग ह्यामरस्कोल्ड र उत्थान, डी ड्याग ह्यामरस्कोल्ड र कोफी अन्नान। र यसको सही उत्तर हो अप्सन डी ड्याग ह्यामरस्कोल्ड र कोफी अन्नान। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? Option A New York, B Washington DC, C Hague, D Rome. र यसको सही उत्तर हो अप्सन सी हेग। प्रश्न नम्बर 8, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा नागरिकता सम्बन्धी अधिकार कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 5, बी धारा 15, सी धारा 17, डी धारा 20। र यसको सही उत्तर हो अप्सन बी धारा 15। प्रश्न नम्बर 9, समूह आई र समूह आईआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। श्रमको हक सामूहिक सौदाबाजी, शिक्षा सम्बन्धी हक अपाङ्गको लागि निशुल्क शिक्षा, भाषा तथा संस्कृतिको हक लिपि सम्वर्धन, निवारक नजरबन्द विरुद्धको हक बदनियतपूर्ण नजरबन्दमा क्षतिपूर्ति। यसको सही अप्सन हुन्छ अप्सन ए। प्रश्न नम्बर 10, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्यिक कृति कुन हो? अप्सन ए कालो पोथी, बी ऐना झ्यालको पुतली, सी कालो सूर्य, डी सेतो बाघ। र यसको सही उत्तर हो अप्सन सी कालो सूर्य। प्रश्न नम्बर 11, नेपालमा विशेष गरी तामाङ, शेर्पा, गुरुङ लगायतले नयाँ वर्षको रूपमा मनाउने पर्वलाई के भनिन्छ? Option A Judshital, B Losar, C Udhauli, D Toranlah. र यसको सही उत्तर हो अप्सन बी लोसार। प्रश्न नम्बर 12, सौर योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा निरपेक्ष गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? अप्सन ए 10%, बी 14%, सी 15%, डी 12%। र यसको सही उत्तर हो अप्सन डी 12%। प्रश्न नम्बर 13, दीर्घकालीन सोच 2100 2101 अन्तर्गत मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कतिजना पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 20, बी 15, सी 33, डी 8। र यसको सही उत्तर हो अप्सन ए 20। प्रश्न नम्बर 14, नेपालले खाद्य तथा कृषि सङ्गठन एफएओ को सदस्यता कहिले प्राप्त गर्यो? अप्सन ए सन् 1950, बी सन् 1955, सी सन् 1960, डी सन् 1951। र यसको सही उत्तर हो अप्सन डी सन् 1951। प्रश्न नम्बर 15, बुद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटकमा तलका मध्ये कुन पिटक पर्दैन? अप्सन ए महायान पिटक, बी सुत पिटक, सी अभिधम्म पिटक, डी विनय पिटक। र यसको सही उत्तर हो अप्सन ए महायान पिटक। प्रश्न नम्बर 16, छठ पर्व कहिले मनाइन्छ? अप्सन ए तिहारको भाइटिकाको भोलिपल्ट, बी कार्तिक शुक्ल षष्ठीका दिन, सी कार्तिक कृष्ण षष्ठीका दिन, डी आश्विन शुक्ल षष्ठीका दिन। र यसको सही उत्तर हो अप्सन बी कार्तिक शुक्ल षष्ठीका दिन। प्रश्न नम्बर 17, किराँतीहरूमा लोकप्रिय बाँसलाई खिपेर त्यसमा सानो धागो जोडेर बनाइएको बाजालाई के भनिन्छ? अप्सन ए हुड्को, बी बिनायो, सी पुङ, डी डफली। र यसको सही उत्तर हो अप्सन बी बिनायो। प्रश्न नम्बर 18, कुन युद्ध कहिले भएको थियो? गलत जोडा पहिचान गर्नुहोस्। ए देउथल युद्ध विक्रम सम्वत 1872 1 महिना 3, बी जैथकको युद्ध विक्रम सम्वत 1872 6 महिना 9, सी अल्मोडा युद्ध विक्रम सम्वत 1872 1 महिना 13, डी जिगडी युद्ध विक्रम सम्वत 1872 1 महिना 30। र यसमा नमिल्ने जोडा चाहिँ अप्सन डी हो। यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 19, माझी जातिको कुलदेवता भीमसेन हुन् भने कोचे जातिको कुलदेवता को हुन्? अप्सन ए ठाकुर, बी ल्याहा, सी महादेव, डी विश्वकर्मा। र यसको सही उत्तर हो अप्सन ए ठाकुर। प्रश्न नम्बर 20, मन्त्री परिषदबाट 16 योजना कहिले पारित भएको थियो? अप्सन ए विक्रम सम्वत 2081 जेठ 1, बी विक्रम सम्वत 2081 असार 1, सी विक्रम सम्वत 2081 जेठ 11, डी विक्रम सम्वत 2081 जेठ 3। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2081 जेठ 1। प्रश्न नम्बर 21, मध्य पहाडी लोकमार्गको केन्द्रबिन्दु कहाँ पर्दछ? Option A Kavre Bhanjyang Kavre, B Palungtar Gorkha, C Pati Bhanjyang Nuwakot, D Sundar Bazar Lamjung. र यसको सही उत्तर हो अप्सन सी पाटी भन्ज्याङ नुवाकोट। प्रश्न नम्बर 22, नेपालको प्रदेश संरचना तय गर्दा लिएका आधारहरू तलका मध्ये कुन होइन? अप्सन ए राजनीतिक तथा प्रशासनिक निरन्तरता, बी आर्थिक सक्षमता, सी भौगोलिक अवस्थित, डी जनसाङ्ख्यिक संरचना। र यसको सही उत्तर हो अप्सन डी जनसाङ्ख्यिक संरचना। प्रश्न नम्बर 23, कर्मचारी सञ्चय कोषले सञ्चयकर्ताको बिमा गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? अप्सन ए विक्रम सम्वत 2075 मङ्सिर 1, बी विक्रम सम्वत 2076 मङ्सिर 1, सी विक्रम सम्वत 2077 मङ्सिर 1, डी विक्रम सम्वत 2078 मङ्सिर 1। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2075 मङ्सिर 1। प्रश्न नम्बर 24, राष्ट्रिय सहकारी विकास बोर्डको अध्यक्षता कसले गर्दछ? अप्सन ए प्रधानमन्त्री, बी अर्थमन्त्री, सी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री वा राज्य मन्त्री, डी नेपाल सरकारबाट मनोनित व्यक्ति। र यसको सही उत्तर हो अप्सन सी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 25, नेपालको संविधानमा राष्ट्रिय गानको व्यवस्था कुन अनुसूचीमा गरिएको छ? अप्सन ए अनुसूची 1, बी अनुसूची 2, सी अनुसूची 3, डी अनुसूची 5। र यसको सही उत्तर हो अप्सन बी अनुसूची 2। प्रश्न नम्बर 26, कर्मचारी सञ्चय कोषले नेपाल सरकारसँग राय वा स्वीकृतिका लागि समन्वय गर्दा कुन मन्त्रालय मार्फत सम्पर्क गर्ने व्यवस्था रहेको छ? अप्सन ए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सी अर्थ मन्त्रालय, डी कोषले सिधै सम्पर्क गर्नेछ। र यसको सही उत्तर हो अप्सन सी अर्थ मन्त्रालय। प्रश्न नम्बर 27, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ? र यसको सही उत्तर हो अप्सन ए कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन। प्रश्न नम्बर 28, तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस्। अप्सन ए नेपालमा 77 जिल्ला कायम भएको घोषणा विक्रम सम्वत 2075 भाद्र 5 गते भएको थियो। बी क्षेत्रफलको आधारमा सबैभन्दा ठूलो महानगरपालिका पोखरा महानगरपालिका हो। सी ए गलत र बी सही, डी ए र बी दुवै सही। र यसको सही उत्तर हो अप्सन सी ए गलत र बी सही। प्रश्न नम्बर 29, तलका कथनहरू अध्ययन गरी ठिक बेठिक के हुन् छुट्याउनुहोस्। पूर्वदेखि पश्चिमसम्म समानान्तर रूपमा रहेको उष्ण प्रदेशीय सदाबहार जङ्गललाई चारकोसे झाडी पनि भनिन्छ।
नेपालमा 5000 मिटरको उचाइभन्दा माथि काई र लेउ मात्र पाइन्छ। अप्सन ए अ र आ दुवै ठिक, बी अ मात्र ठिक, सी आ मात्र ठिक, डी अ र आ दुवै बेठिक। र यसको सही उत्तर हो अप्सन ए अ र आ दुवै ठिक। प्रश्न number 30, hill station of Nepal भनेर तलका मध्ये कुनलाई चिनिन्छ? अप्सन ए महाभारत पर्वत, बी चुरे पर्वत, सी हिमालय पर्वत, डी मध्यपूर्वी पर्वत। र यसको सही उत्तर हो अप्सन ए महाभारत पर्वत। प्रश्न नम्बर 31, नेपालको कुन नदीमाथि निर्मित पुललाई ओन पिलर ब्रिज भनी चिनिन्छ? Option A Koshi, B Narayani, C Rapti, D Karnali. र यसको सही उत्तर हो अप्सन डी कर्णाली। प्रश्न नम्बर 32, नेपालको कुस्मा भन्ने ठाउँ कुन नदीको किनारमा अवस्थित छ? Option A Tila, B Bheri, C Modi र कालीगण्डकी, डी महाकाली। र यसको सही उत्तर हो अप्सन सी मोदी र कालीगण्डकी। प्रश्न नम्बर 33, रङ्गीन काँचका प्रकार र तिनका प्रयोग गरिने रसायनहरूबीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। रातो काँच कपर अक्साइड, निलो काँच कोबाल्ट अक्साइड, कालो काँच निकेल अक्साइड, हरियो काँच क्रोमियम अक्साइड। यसको सही अप्सन हुन्छ अप्सन डी। प्रश्न नम्बर 34, लुका डी प्यासिओलीको पहिलो किताब मुख्य रूपमा केसँग सम्बन्धित छ? अप्सन ए चित्रकला र अनुपात, बी गणित ज्यामितीय र लेखाङ्कन, सी खगोलशास्त्र, डी धर्मशास्त्र। र यसको सही उत्तर हो अप्सन बी गणित ज्यामिति र लेखाङ्कन। प्रश्न नम्बर 35, राष्ट्रिय फोटो पत्रकार मञ्च नेपालले फोटो पत्रकारिता अवार्ड 2025बाट कसलाई सम्मानित गर्यो? Option A Manoj Shahi, B Kabita Thapa, C माथिका दुवै, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी माथिका दुवै। प्रश्न number 36, A Brief History of Time from the Big Bang to Black होल्सका लेखक को हुन्? Option A Albert Einstein, B Nicolaus Copernicus, C Stephen Hawking, D Yuri Gagarin. र यसको सही उत्तर हो अप्सन सी स्टिफन हकिङ। प्रश्न नम्बर 37, आर्थिक वर्ष 2081-82 को प्रदेशगत आर्थिक वृद्धि दर बीच जोडा मिलाई तलका कोडबाट सही उत्तर छनौट गर्नुहोस्। गण्डकी 5.51%, बागमती 5.18%, कर्णाली 4.74%, कोशी 3.34%। यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 38, अलैँची बढी उत्पादन हुने जिल्ला तलका मध्ये कुन हो? Option A Ilam, B Taplejung, C Panchthar, D Sankhuwasabha. र यसको सही उत्तर हो अप्सन बी ताप्लेजुङ। प्रश्न नम्बर 39, आवधिक योजनाको इतिहासमा आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखेर बनाएको योजना कुन थियो? अप्सन ए पाँचौँ, बी छैठौँ, सी सातौँ, डी आठौँ। र यसको सही उत्तर हो अप्सन बी छैठौँ। प्रश्न नम्बर 40, ओजन तह विन्यास सम्बन्धी पत्ता लगाउने व्यक्ति को को हुन्? Option A Joseph Farman, B Sherwood Rowland, C Arrhenius, D Barbara Ward. र यसको सही उत्तर हो अप्सन ए जोसेफ फारम्यान। प्रश्न नम्बर 41, जनमत सङ्ग्रहदेखि जनआन्दोलनसम्म नामक पुस्तकका लेखक को हुन्? Option A Kishore Nepal, B Motiram Bhatt, C Bhawani Bhikshu, D Nancy Ibrahim. र यसको सही उत्तर हो अप्सन ए किशोर नेपाल। प्रश्न नम्बर 42, बेन्जिन, कार्बन फ्लोराइड र चुम्बकत्व प्रकारहरूको आविष्कार गर्ने को हुन्? Option A Hampton Court, B Charles Darwin, C Michael Faraday, D Mister Joseph. र यसको सही उत्तर हो अप्सन सी माइकल फराडे। प्रश्न नम्बर 43, विवाहपछि महिलाको गोत्र पुरुषमा बदलने चलन कसले प्रचलनमा ल्याए? Option A Abhay Malla, B Jayasthiti Malla, C Pratap Malla, D Mahendra Malla. र यसको सही उत्तर हो अप्सन बी जयस्थिति मल्ल। प्रश्न नम्बर 44, सेरामिक्सको उपयोगिता कुन हो? अप्सन ए उच्च तापक्रममा तताउने भट्टी बनाउन, बी नक्कली दाँत हाड जोर्नी बनाउन, सी कप प्लेट भाँडाकुँडा बनाउन, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 45, सती प्रथाको अन्त्य गर्ने राणा प्रधानमन्त्री को थिए? Option A Bir Shamsher, B Chandra Shamsher, C Mohan Shamsher, D माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी चन्द्र शमशेर। प्रश्न नम्बर 46, 4 वर्ण 36 जातमा विभाजन गर्ने मल्ल राजा कुन हुन्? Option A Arimalla, बी H Malla, C Jayasthiti Malla, D Prithvi Malla. र यसको सही उत्तर हो अप्सन सी जयस्थिति मल्ल। प्रश्न नम्बर 47, फ्याटी अम्लको सोडियम वा पोटासियम लवणलाई के भनिन्छ? अप्सन ए साबुन, बी काँच, सी डिटर्जेन्ट, डी सेरामिक्स। र यसको सही उत्तर हो अप्सन ए साबुन। प्रश्न नम्बर 48, प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? अप्सन ए सन् 1915 जुलाई 28, बी सन् 1916 जुलाई 28, सी सन् 1913 जुलाई 28, डी सन् 1914 जुलाई 28। र यसको सही उत्तर हो अप्सन डी सन् 1914 जुलाई 28। प्रश्न नम्बर 49, विश्वमा सहकारीको विकास कुन देशबाट भएको हो? अप्सन ए अमेरिका, बी रुस, सी बेलायत, डी भारत। र यसको सही उत्तर हो अप्सन सी बेलायत। प्रश्न नम्बर 50, नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2072 फागुन 16, बी विक्रम सम्वत 2077 असार 4, सी विक्रम सम्वत 2070 माघ 10, डी विक्रम सम्वत 2080 चैत्र 6। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2072 फागुन 16। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै लोकसेवा सम्बन्धी सामग्री हेर्नको लागि लोकसेवा इक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।